हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
सामसुङ कम्पनीले प्रमिस गरे अनुसार विभिन्न मोबाइलहरूलाई चाहिँ मार्केटमा लिइसकेको छ भनेपछि सायद हामीले यही महिनामा चाहिँ तीनवटा अरू मोबाइललाई देख्न सक्नेछौँ, जुन रहेको छ M30s, A30s र A50s। र साथीहरू, आज चाहिँ मसँग सामसुङ कम्पनीको अरू पनि 5-6 वटा मोबाइलहरूको चाहिँ लिक्स, रुमर र कन्फिगरेसन छ, जुन चाहिँ हामीले चाहिँ यो भिडियोमा हेर्नेछौँ। एक्चुअली साथीहरू, सामसुङ कम्पनीको सामसुङ ग्यालेक्सी A90 को 5G भर्जनको कम्प्लिटली बक्स नै लिक भइसकेको छ। यसको कन्फिगरेसनहरू के कस्ता छन्, सम्पूर्ण कुराहरू चाहिँ हामीले आजको भिडियोमा हेर्नेछौँ। हेलो एन्ड नमस्कार साथीहरू, सामसुङ कम्पनीको सामसुङ ग्यालेक्सी A90 5G भर्जनवाला मोबाइलको चाहिँ कम्प्लिटली बक्स नै आउट भइसकेको छ। र साथीहरू, यसको चाहिँ कन्फिगरेसन पनि आउट भइसकेको छ, जसमा हामीले चाहिँ 48 + 8 + 5 मेगा पिक्सलको क्यामेरा देख्न सक्छौँ भनेपछि 32 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ। यदि हामीले यसको प्रोसेसरको कुरा गऱ्यौँ भने स्न्यापड्रागन 855 को प्रोसेसरको साथमा 6 जीबीको ऱ्याम, 128 जीबीको स्टोरेजलाई हामीले देख्न सक्छौँ भनेपछि यसको चाहिँ कम्प्लिटली बक्स नै आउट भइसकेको छ। ब्याट्री डिपार्टमेन्टको खासै हामीसँग चाहिँ एक्ज्याक्टली चाहिँ कन्फिगरेसन थाहा छैन, तर पनि यदि हामीले लिक्स र रुमरको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ 4500 एमएचको ब्याट्री रहेको छ भनेपछि 25 वाटको फास्ट चार्जिङलाई हामीले देख्न सक्नेछौँ। 6.7 इन्चको S AMOLED plus full HD display रहेको छ। र साथीहरू, यति मात्रै नभइकन सामसुङ कम्पनीको सामसुङ ग्यालेक्सी A90 का पनि कन्फिगरेसनहरू चाहिँ आउट भइसकेका छन्। A90ले चाहिँ आफ्नो वाइफाईको सर्टिफिकेट पनि पाएको छ भनेपछि छिटै नै हामीले चाहिँ A90लाई पनि देख्न सक्नेछौँ। A90मा चाहिँ हामीले चाहिँ 6 जीबीको ऱ्याम, 128 जीबीको स्टोरेज देख्न सक्नेछौँ भनेपछि यसमा चाहिँ स्न्यापड्रागन 730 को प्रोसेसर हुने सम्भावना रहेको छ। क्यामेरा डिपार्टमेन्टको हामीले कुरा गर्ने हो भने यसमा पनि हामीले चाहिँ 48 + 8 + 5 मेगा पिक्सलको क्यामेरा देख्न सक्नेछौँ भनेपछि 25 मेगा पिक्सलको सेल्फी क्यामेरा हुने सम्भावना रहेको छ। यसको साथसाथ साथीहरू, हामीले यसको ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने यसमा चाहिँ 4000 एमएचको ब्याट्रीको साथमा हामीले चाहिँ 20 वाटको फास्ट चार्जिङलाई देख्न सकिने सम्भावना रहेको छ। साथीहरू, यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने सामसुङ कम्पनीको अर्को एउटा मोबाइल पनि तयारी गरिरहेको जुन रहेको छ सामसुङ ग्यालेक्सी A90, जसमा हामीले चाहिँ 108 मेगा पिक्सलको क्यामेरालाई देख्न सक्छौँ भनेपछि यसको साथसाथै हामीले चाहिँ 45 वाटको फास्ट चार्जिङलाई पनि देख्न सक्नेछौँ। यदि हामीले यिनीहरूको डिस्प्लेको कुरा गर्ने हो भने 6.7 इन्चको S AMOLED plus full HD display देख्न सक्छौँ भनेपछि क्यामेरा डिपार्टमेन्टको चाहिँ हामीले चाहिँ मेन क्यामेरा चाहिँ 108 मेगा पिक्सलको, अरू क्यामेराको बारेमा चाहिँ कुनै पनि यस्तो लिक्स रुमरहरू चाहिँ आएका छैनन्। र साथीहरू, यो मोबाइल पनि दुईवटा भेरिएन्ट्समा आउन सकिने सम्भावना रहेको छ, जुन रहेको छ SMA908, त्यसै गरी चाहिँ अर्को चाहिँ SMA905। यो दुईवटा मोडलहरू चाहिँ अलरेडी नै रेजिस्टर भइसकेको छ भनेपछि हामीले सायद चाहिँ सामसुङ ग्यालेक्सी A90लाई पनि दुईवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ। सामसुङ ग्यालेक्सी A20ले पनि आफ्नो वाइफाई र ब्लुटुथको सर्टिफिकेट चाहिँ पाइसकेको छ भनेपछि हामीले छिटै नै सामसुङ ग्यालेक्सी A20s लाई पनि देख्न सक्नेछौँ। A20s चाहिँ A20 को चाहिँ अपग्रेड गरिएको भर्जन हुनेछ, जसमा हामीले चाहिँ तीनवटा क्यामेरा देख्न सक्नेछौँ, जुनको मेन क्यामेरा छ 13 + 5 मेगा पिक्सलको रहेको छ भने चाहिँ हामीले चाहिँ सेल्फी क्यामेरा चाहिँ 8 मेगा पिक्सलको देख्न सक्छौँ भनेपछि यिनीहरूको ब्याट्री चाहिँ राम्रो हुने सम्भावना रहेको छ, जुन चाहिँ 4500 एमएचको रहनेछ। 3 GB RAM, 32 जीबीको स्टोरेजको साथमा चाहिँ यदि हामीले यिनीहरूको प्रोसेसरको कुरा गर्ने हो भने अहिलेसम्म चाहिँ कुनै यस्तो लिक्स रुमर चाहिँ प्रोसेसरको बारेमा चाहिँ खुलेको छैन, तर पनि एक्जाइनोसकै प्रोसेसर हुने सम्भावना रहेको छ। हुन त साथी, उसले चाहिँ ब्लुटुथलाई अलरेडी रेजिस्टर गरेको छ, जुन चाहिँ नयाँ भर्जनको ब्लुटुथ चाहिँ यसमा छैन, 4.2 नै रहेको छ, जुन चाहिँ नयाँ आएको छ 5.0, 5.0 चाहिँ यसमा रहेको छैनन्। ग्यालेक्सी A70s ले पनि वाइफाईको सर्टिफिकेट चाहिँ पाइसकेको छ भनेपछि हामीले सामसुङ कम्पनीबाट चाहिँ A70s का मोबाइललाई पनि छिटै देख्न सक्नेछौँ। यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने 64 मेगा पिक्सलको यसको क्यामेरा हुनेछ, जुन चाहिँ हामीले पछाडिपट्टि चाहिँ चारवटा क्यामेरा देख्न सक्नेछौँ। यसको साथसाथै यदि हामीले यसको प्रोसेसरको कुरा गर्ने स्न्यापड्रागन 730 को प्रोसेसर हुनेछ र अर्को चाहिँ एउटा एक्जाइनोस प्रोसेसर पनि यिनीहरूले युज गर्ने सम्भावना रहेको छ। यसको साथसाथै यदि हामीले यसको ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने 4500 एमएचको ब्याट्रीको साथमा 25 वाटको सुपर फास्ट चार्जिङलाई देख्न सक्नेछौँ। 6 जीबीको ऱ्याम, 128 जीबीको स्टोरेज रहनेछ भनेपछि सायद हामीले चाहिँ यसमा चाहिँ एन्ड्रोइड 10लाई देख्न सकिने सम्भावना रहेको छ। यति मात्रै नभइकन साथीहरू, अर्को पनि सामसुङ कम्पनीको सामसुङ ग्यालेक्सी A70 को पनि स्पेकहरू चाहिँ लिक भएर आइसकेको छ, जुन चाहिँ रहेको छ 6.7 इन्चको एस अमोलेड स्क्रिनलाई हामीले देख्न सक्नेछौँ। भनेपछि यसमा चाहिँ इन्फिनिटी you डिस्प्लेलाई देख्न सक्नेछौँ, जसमा 32 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ। भनेपछि स्न्यापड्रागन 730G को प्रोसेसर हामीले देख्न सक्नेछौँ। 4500 mAh को ब्याट्रीको साथमा हामीले चाहिँ यसमा चाहिँ एन्ड्रोइड 10 लाई देख्न सकिने सम्भावना रहेको छ। र साथीहरू, जति पनि मैले तपाईहरुलाई कन्फिगरेसन भनेको छु जुन चाहिँ सामसुङ कम्पनीको आउन लागेको 5-6 वटा मोबाइलको बारेमा, Samsung Galaxy A30s, Samsung Galaxy A20s, Samsung Galaxy 70s, Samsung Galaxy 71, Samsung Galaxy A90, Samsung Galaxy A90 5G र Samsung Galaxy A91, यी सम्पूर्ण कन्फिगरेसनहरू चाहिँ लिक्स र रुमरहरूको मात्रै हुन्। एक्ज्याक्टली कोही कन्फिगरेसनहरू आउँछ यो चाहिँ पछि हामीलाई थाहा नै हुनेछ, तर यो चाहिँ कन्फर्म हो कि साथीहरू, हामीले चाहिँ सामसुङ कम्पनीबाट अझ पनि 5-6 वटा मोबाइलहरू चाहिँ यही वर्षमा देख्न सक्नेछौँ। जस्तै सामसुङ ग्यालेक्सी A90 को 5G भर्जनको त बक्स त अलरेडी नै लिक भइसकेको छ। र साथीहरू, मलाई आशा तपाईहरुलाई आजको भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईलाई यो भिडियो मन परेको खण्डमा लाइक गर्नुहोस्, तपाईले भिडियो साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेट टेक्ने भिडियो सब्सक्राइब साथमा रहेको बेल आइकन क्लिक गर्न नभुल्नु। तबसम्मको लागि bye bye, take care, have a great and fun time.